के तपाईहरु अझै पनि कम्प्युटरलाई सटडाउन बटनमा क्लिक गरेर कम्प्युटर सटडाउन गरिराख्नु भएको छ? यदि त्यसो हो भने अब तपाईले यो मेथडलाई प्रयोग गरेर डाइरेक्टली सर्टकट मेथडबाट हामीले कम्प्युटरलाई सटडाउन गर्न सक्छौँ। जसका लागि हामीले कम्प्युटर स्क्रिनमा सर्टकट आइकन बनाउनु पर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला हामीले राइट बटन क्लिक गर्नुपर्छ। राइट बटन क्लिक गरिसकेपछि न्यू अप्सनमा जानुहोस्, त्यसपछि सर्टकट अप्सनमा जानुहोस्। सर्टकट अप्सनमा क्लिक गरिसकेपछि तपाईले क्रिएट सर्टकट भन्ने एक डायलग बक्स देख्न सक्नुहुन्छ। यो सर्टकट मेथडलाई युज गरेर अब हामी कम्प्युटर सटडाउन अथवा पावर बटनको सर्टकट आइकन बनाउँदैछौँ, जहाँबाट हामीले सजिलैसँग एक क्लिक गरेकै भरमा कम्प्युटरलाई सटडाउन गर्न सक्छौँ। जसको लागि तपाईले यहाँ केही कोडहरू लेख्नुपर्ने हुन्छ। यो माथि दिएको बक्समा अब तपाईले केही कोड अथवा कमान्ड टाइप गर्नुपर्ने हुन्छ। जसको लागि तपाईले SHUTDOWN एकै ठाउँमा सटडाउन, त्यसपछि स्पेस, त्यसपछि स्ल्यास एस, त्यसपछि स्पेस, फेरि त्यसपछि स्ल्यास टी स्पेस, त्यसपछि 0 यहाँ चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ। यो मेरो कम्प्युटरको स्क्रिनलाई मैले क्लियर बनाउन गइरहेको छु, यदि तपाईहरुले कन्फ्युज हुनुहुन्छ अझै देखिराख्नु भएको छैन भने। त्यसपछि नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहोस्। नेक्स्ट अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईले बनाउन खोजेको सटडाउन आइकनको नाम के राख्ने त? अब यहाँ सटडाउन गर्नलाई त हामीले सटडाउन नै राख्नु पर्यो र त्यसमा तपाईले केही मोडिफाई गर्न चाहनुहुन्छ भने यहाँ मोडिफाई गर्न सक्नुहुन्छ। मैले सर्टको एस र डाउनको डीलाई चाहिँ क्यापिटल बनाइदिएँ। अब तपाईले नबनाउन पनि सक्नुहुन्छ, सिधै सटडाउन लेख्न पनि सकिन्छ। अब यो लेखिसकेपछि हामीले यहाँ फिनिस अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो कम्प्युटरको स्क्रिनमा सटडाउन आइकन आयो, तर यो आइकन सटडाउन आइकन जस्तो नभएर अन्य कुनै प्रोग्राम जस्तो देखियो। अब यो आइकनलाई चाहिँ हामीले इमेज चेन्ज गरेर, यो आइकनको इमेज चेन्ज गरेर सटडाउन बटन जस्तै पर्फेक्ट बनाउनु पर्छ। जसको लागि तपाईले यो आइकनको आइकन ओभरमा राइट बटन क्लिक गरेर प्रपर्टिज अप्सनमा क्लिक गर्नुहोस्। प्रपर्टिज अप्सनमा क्लिक गरिसकेपछि चेन्ज आइकनमा क्लिक गर्नुहोस्। यहाँ केही वार्निङ देखाउँछ, वार्निङलाई चाहिँ हामीले इग्नोर गर्ने हो। त्यसपछि यहाँ विभिन्न किसिमका आइकनहरू छ। त्यो आइकनहरूमध्ये तपाईँले जुनसुकै राखे पनि केही पनि फरक पर्दैन, तपाईँको आफ्नो इच्छा अनुसार जुनसुकै राख्न सक्नुहुन्छ। तर यहाँ एउटा कुरा के छ भने हामीले कम्प्युटरलाई सटडाउन गर्नको लागि त पावर बटन युज गर्छौँ, पावरवाला आइकन युज गर्नु पर्यो, सटडाउनवाला आइकन युज गर्नु पर्यो। अब मैले यहाँ के राख्दैछु त भने त्यो आइकनलाई ठ्याक्कै सबैले चिन्ने गरेर यो चाहिँ सटडाउनकै आइकन हो भनेर चाहिँ मैले एउटा पावरवाला आइकन राख्दैछु। यहाँ मैले एउटा पावरवाला आइकन चुज गरेँ, तपाईँले आफ्नो आवश्यकता अनुसार जुनसुकै राख्न सक्नुहुन्छ। त्यसपछि सेलेक्ट गरिसकेपछि ओके गर्नुहोस् र यसलाई एप्लाई गरिदिनुहोस्। त्यसपछि फेरि ओके गर्नुहोस्। ओके गरिसकेपछि हाम्रो सम्पूर्ण काम सकिएको छ। तपाईँले स्क्रिनमा सटडाउन आइकन देखिसक्नु भएको छ। अब पुनः चाहिँ हामीले कम्प्युटरको स्टार्ट बटनमा गएर सटडाउन अप्सनमा क्लिक गरिराख्न पर्दैन। त्यसको लागि चाहिँ हामीले कम्प्युटरको स्क्रिनमा भएको पावर बटन आइकनमा डाइरेक्टली डबल ट्याप गरेर हाम्रो कम्प्युटरलाई सजिलैसँग सटडाउन गर्न सक्छौँ। यो आइकनमा डबल ट्याप गरेर पनि सटडाउन हुन्छ। मैले यहाँ तपाईँलाई देखाउनको लागि राइट बटन क्लिक गरेर ओपन अप्सनमा क्लिक गरेपछि हाम्रो कम्प्युटर यहाँ सटडाउन भइसकेको छ। फाइनल्ली हामीले कम्प्युटरको स्क्रिनमा डेस्कटपमा सटडाउन आइकन बनाइसक्यौँ र कम्प्युटरलाई सटडाउन पनि गरिसक्यौँ। अब तपाईहरुलाई पनि कम्प्युटरमा यस्तै क्रिएटिभ कामहरू गर्न रुचाउनुहुन्छ र गर्न मन लाग्छ भने हाम्रो भिडियोलाई लाइक, सेयर साथै कमेन्ट पनि गर्न नभुल्नुहोला। हामी यस्तै विभिन्न किसिमका नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छौँ। धन्यवाद।